Okay. Anima ma'am, thank you so much for joining us today है।
Thank you, welcome.
To start off, म्यामको आफ्नो पढाइको एक्सपिरियन्सबाट स्टार्ट गरौँ, होइन?
हजुर।
How did you get into social work, होइन? त्यताबाट स्टार्ट गरौँ होला।
हजुर, so how did I get in भन्दा त्यस्तो एकदम ठुलो स्टोरी त छैन, होइन? तर पहिल्यैदेखि नै अब सोसाइटीमा अनि अब केही सोसाइटीमा इन्ट्रेस्ट भएकोले, होइन, के गरौँ भन्ने खालको भएर यो एकदम नलेज, सोसल वर्क छ, नलेज छ भनेर म आएको त होइन, तर अब +2 पछि के गर्ने भनेर खोज्दै जाँदाखेरि चाहिँ यसमा इन्ट्रेस्ट देखेर मैले यसमा जोइन गरेको।
ए ओके, सो पहिलेदेखि व्यक्तिसँग कनेक्ट भएर काम गर्नु चाहिँ मन लाग्छ?
मन लाग्छ, हजुर।
ह्युमन कनेक्सन।
ह्युमन कनेक्सन, हजुर।
ओके, अनि एनी एक्सपिरियन्स एज सच, होइन, जुन चाहिँ अब पढ्दाखेरिको हुन्छ नि, जुन चाहिँ you cherish, अहिले पनि सम्झिँदाखेरि चाहिँ राम्रो लाग्छ र त्यसलाई चाहिँ मैले डेली लाइफमा प्र्याक्टिस पनि गरिरहेको छु, मेरो काममा होला, होइन, कतिपय ठाउँ पर्सनल लाइफमा पनि हुन्छ नि।
हजुर।
त्यस्तो कुनै पार्ट छ जुन चाहिँ रिफ्लेक्ट गर्दा आफूलाई ओके सेटिस्फ्याक्सन हुन्छ नि एउटा?
मैले आफूमा पनि अनि अरूमा पनि देखेको छु, होइन। सोसल वर्क पढ्दाखेरि चाहिँ अब पहिला सिम्प्याथी, बिचरा भन्ने खालको हुन्थ्यो भने अहिले चाहिँ इम्प्याथी चाहिँ धेरै डेभलप भएर जाने खालको चाहिँ हुने रहेछ, होइन। अब कसैलाई केही समस्या छ भने उहाँको प्रेजेन्ट स्ट्याटस भन्दा नि उहाँको चाहिँ अब ब्याकग्राउन्डलाई के थियो होला, उहाँको किन यो सिचुएसनमा आउनुभयो होला भनेर बाटोमा हिँड्दै जाँदाखेरि पनि कोही समस्यामा देख्यो भने पनि अब चाहिँ उहाँको त्यो करेन्टको भन्दा नि के समस्याले गर्दा चाहिँ उहाँले यस्तो भयो होला भनेर चाहिँ सोच्नलाई चाहिँ एउटा इम्प्याथी खालेको डेभलप चाहिँ भएको छ।
सो मोर एनालिटिकल पनि भयो।
एनालिटिकल, हजुर।
ओके, अब let's talk about you educating young people, होइन? एजुकेट गरिरहनु भएको छ सोसियल वर्ककै स्टुडेन्टहरूलाई।
हजुर।
What is it like for you to educate young minds?
Educate young minds, अब सबैजना सोसल वर्क भन्ने बित्तिकै एउटा समाजमा केही गर्छु, होइन, समाजमा केही गर्नुपर्छ भनेर रेस्पोन्सिबिलिटी लिएरै आउनुभएको हुन्छ धेरैजनासँग सोद्धाखेरि, होइन। सो त्यो गर्दाखेरि, त्यो हेर्दाखेरि चाहिँ अब आफूलाई पनि आफ्नो सकिसक्दो उहाँहरूलाई क्लासमा पनि त्यसरी नै दिउँ, होइन। अनि त्यसपछि अब कुनै अपर्च्युनिटीहरू छ भने उहाँहरूलाई पनि त्यो अनुसार कतै इन्गेज गराइदिउँ, कतै इन्टर्नसिपको, कतै ट्रेनिङको, वर्कसपको आउँछ भने चाहिँ उहाँहरूलाई चाहिँ अब जस आफू एउटा टिचरको वर्क our मात्रै भन्दा पनि बाहिर गएर पनि हेल्प गरौँ जस्तो चाहिँ लाग्छ अहिले उहाँहरूको त्यो देख्दाखेरि, होइन, उहाँहरूको इन्ट्रेस्टहरू देख्दाखेरि चाहिँ जे होस् उहाँलाई चाहिँ अझै सपोर्ट गरौँ भन्ने खालको चाहिँ फिलिङ छ।
ओके, सो प्र्याक्टिकल्ली त्यो काम गर्नु पाउँदा खुसी पनि ओके, अनि जस्तो स्टुडेन्ट्सको मोस्टली, होइन, हामी अहिले स्टुडेन्ट्सको कुरा गरौँ अलिकति।
खुसी लाग्छ, हजुर।
स्टुडेन्ट्सको मोस्टली ग्रिभेन्सेस चाहिँ के हुन्छ भन्दाखेरि रिपोर्ट लेख्नुपर्छ भन्ने हुन्छ।
हजुर।
रिपोर्ट लेख्नु त पर्छ, अनि उनीहरूलाई त्यो हेक्टिक फिल हुँदो रहेछ नि त। How do you see report writing as, होइन, जुन हिसाबले हामीले पढाइरहेको छौँ त्यो करेक्ट छ कि केही मोडिफिकेसन चाहिन्छ कि, अथवा स्टुडेन्टले बुझ्नुपर्ने तर नबुझेको कुरा यो एङ्गलबाट बुझे राम्रो भन्ने खाले केही पर्सपेक्टिभ छ भने त्यो पनि सेयर गरिदिनुहोस्।
पर्सनली मै पढ्दाखेरि पनि अब इन्टर्नसिप त मजाले गर्थेँ, अनि रिपोर्ट लेख्ने बेलामा चाहिँ मलाई पनि त्यस्तै हुन्थ्यो, एकदम पातलो पेजहरू लिएर जान्थेँ, होइन, आफैले पनि। अब पछि रियलाइज हुन्छ, होइन। त्यसरी नै अब अहिले पनि इन्करेज गर्छु, फिल्ड भिजिट जानुहुन्छ, होइन, सबैजना राम्रो पार्टिसिपेसन हुन्छ, तर रिपोर्ट आउँदाखेरि चाहिँ उहाँलाई पनि अब मेन त अब एक्सटर्नलहरू आउनुहुन्छ, उहाँहरूसँगको पनि डर हुन्छ। अनि रिपोर्ट राइटिङमा पनि उहाँहरूले चाहिँ अब के लेख्ने के लेख्ने भनेर, एक त फेरि फर्मेट पनि हाम्रो युनिफर्म छैन, होइन। कसै कतै केही फर्मेट हुन्छ, कतै केही फर्मेट हुन्छ, फर्मेट पनि हामीले अब प्रोभाइड पनि गर्न नसकेको होला त्यो पनि, होइन। सो त्यसले गर्दाखेरि चाहिँ फिल्ड भिजिट जानु, होइन, कतै इन्भल्भ हुन चाहिँ एकदम इन्ट्रेस्ट देखाउनुहुन्छ। अब रिपोर्ट लेख्ने बेलामा चाहिँ अब हामीले मोटिभेट गर्नुपर्छ, जस्तो हुन्छ लेखेर आउनु, भएन भने करेक्सन गरौँला, सिक्ने बेला यही हो, होइन। काम गर्न थालेपछि त तपाईँलाई त कोही कोहीले सिकाउनु होला, तर सिकाउने इन्भाइरोमेन्ट त हुँदैन नि त। मिस्टेक गर्ने भनेको जति गर्ने हो पढ्दाखेरि नै गर्ने हो भनेर त्यसरी इन्करेज चाहिँ गरिराख्नुपर्ने हुन्छ टाइम टाइममा।
राइट। अनि म्याम, एजुकेसन बाहेक अरू कुनै सेक्टरमा इङ्गेज हुनुहुन्छ?
अहिले त छैन, त फुल टाइम एजुकेसन।
Education.
आफू पनि पढिरहेको छु, पढाइ पनि राखेँ।
अहिले एमफिल गर्दै हुनुहुन्छ?
एमफिल गर्दैछु, हजुर।
Okay, how is the journey? एमफिलको चाहिँ कस्तो हुँदो रहेछ जर्नी?
एमफिलको जर्नी अब जोइन गर्दाखेरि चाहिँ अब कति 3 आवर्सको क्लास होइन, कति गाह्रो हुन्छ होला। अब वर्क पनि अहिले त ब्यालेन्स गर्नु पऱ्यो। अब मास्टर्ससम्म इन्टर्नसिप मात्रै गरेको, वर्क फुल टाइम नगरिकन पढेको। तर जोइन गरेपछि अब नलेजहरू चाहिँ धेरै नै गेन भयो। जुन मास्टर्समा जति पढेको थियो, त्योभन्दा बेसी फिलोसोफिकल नलेजहरू भयो होइन, रिसर्चको नलेजहरू भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब राम्रै गरेछु जस्तो लाग्छ जोइन गरेर पनि।
म्यामसँग चाहिँ मैले मोस्टली एजुकेसनसँग रिलेटेड कुरा गर्नु खोजेँ। आफूले पढ्ने टाइममा र आफूले अहिले पढाइरहँदाखेरि do you find any differences, आफ्नो रोलमा भन्न खोजे होइन कि पढ्ने डाइनामिक्समा कि? सो आफू पढ्दाखेरि एउटा सर्टन टाइम अगाडिको कुरा हो त्यो।
एउटा जेनेरेसन।
हजुर। अब अहिले चाहिँ जुन हिसाबले स्टुडेन्टहरू आइरहनु भएको छ, तपाईँले पढाउँदै गर्दाखेरि कस्तो खाले डिफ्रेन्सेस चाहिँ पाउनुहुन्छ यहाँले?
डिफ्रेन्सेस त छ, अब सबैजनामा लागु नहोला, तर अहिले त्यो सिरियसनेस चाहिँ अलिक कम भएको हो कि जस्तो पनि लागिरहेको हुन्छ। फेरि म चाहिँ अब गभर्मेन्ट इन्स्टिट्युसनमा हो मेरो होइन प्रोफेसन। त्यहाँ सबैजना काम गर्नुहुन्छ होइन, वर्क आफूलाई सस्टेन गर्नु पर्यो, यहाँ आएपछि काम गर्दै पढ्नुहुन्छ। सो त्यही भएर अब उहाँहरूको चाहना हुँदा हुँदै पनि कतिजना आउन नसक्ने पनि हुनुहुन्छ होइन। अब हामी जति रेगुलरली होइन फोकस गरिन्थ्यो, रेगुलरली फिल्ड भिजिटहरू भनिन्थ्यो, त्यो चाहिँ अलि अलि चेन्जेस भएको मेरो पर्सनली हेर्दाखेरि चाहिँ अलि पहिलाको भन्दा सिरियसनेस चाहिँ अलिक कम भएको जस्तै चाहिँ देखिन्छ।
ए, ओके। म्यामको पनि 3 इयर्स कोर्सै होला है?
3 इयर्स।
3 इयर्स कोर्स हो। कोर्स चेन्ज भएपछि पनि डिफ्रेन्सेस त अभियसली छ।
डिफ्रेन्सेस छ, हजुर।
म्यामले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो जुन कोर्स चेन्ज भयो नि, यो मोस्टली हामीले टियुको कुरा गऱ्यौँ।
हजुर।
कोर्सेस त अब चेन्ज भइ नै रहेको हुन्छ होइन, सर्टन इन्टरभल टाइममा। तर यो पालिको जुन चेन्ज भयो, किनकि हामी डिरेक्टली, I think म पनि टियु नै हो, म्याम पनि टियु नै हो। So I think we can relate with that, होइन? यो कोर्स चेन्ज भएपछिको अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ म्यामले?
अहिले चाहिँ अब झन् मोर वाइडरबाट हेर्नुभएको जस्तो लाग्छ। अब हामीले पढ्दा इन्डिजिनियस सोसल वर्क भनेको थिएन होइन, वेस्टर्न फिलोसफीहरूकै कुरा गरिरहेको थिएँ। अहिले त अब हाम्रो इस्टर्न फिलोसफिजहरूको होइन, आफ्नै एउटै कल्चर, हाम्रो जुन अब हामी काम गर्ने त हाम्रै कल्चर, हाम्रै सोसाइटीमा गएर गर्ने हो होइन। सो पर्सपेक्टिभ झन् वाइड भएको होइन, नलेज झन् राम्रो गेन हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो गर्दाखेरि चाहिँ बेटर रहेछ।
सोसियल वर्कलाई चाहिँ लोकलाइज गर्न, नेपाल कन्टेक्स्टमा सुटेबल बनाउनको लागि चाहिँ एफर्ट म्यामले पाउनुहुन्छ।
हजुर, फरक छ यहाँको र उताको पर्सपेक्टिभहरू फरक भइरहेको हुन्छ होइन।
सो त्यसलाई चाहिँ एउटा ब्यालेन्समा
ब्यालेन्समा लिएर आउनको लागि आफ्नै कल्चरको बारेमा पनि थाहा पाउनु पऱ्यो होइन। हामी कतै आफ्नै सोसाइटीमा काम गर्न जाँदैछौँ भने त्यहाँको नलेज पनि हुनु पऱ्यो हामीलाई होइन।
आफूलाई पनि थाहा हुनु पऱ्यो।
सो अब आफू थर्ड इयर, 3 इयर्स बिए पढ्दाखेरि नलेज पनि लिएँ, अहिले अब पढाउँदाखेरि त्यो इन्डिजिनियसको नलेज पनि फेरि एमफिलमा पनि इन्क्लुडेड छ त्यो टपिक चाहिँ। एमफिल पढ्दै जाँदाखेरि चाहिँ अब पहिला त के हो र यो जस्तो लाग्थ्यो होइन, तर पढ्दै जाँदा टिचरहरूले बुझाउँदै जानुहुँदा एमफिलमा पनि इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ बुझियो अहिले चाहिँ।
सो यो जुन इस्टर्न फिलोसफी भनेर बुझ्छौँ हामीले होइन, ब्याचलर्समा इन्डिजिनियस सोसियल वर्क छ, त्यो पनि इस्टर्न फिलोसफीकै कुराहरू छ। अनि मास्टर्समा पनि छ के अरे इस्टर्न फिलोसफी भनेर।
हजुर।
सो यो इन्क्लुड हुनु, यसले हामीलाई कन्टेक्स्टको बारे त जानकारी दियो, बट प्रोफेसनल सोसियल वर्ककै पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो नलेज बेस जुन इस्टर्न फिलोसफीको छ नि, त्यो साइडले चाहिँ कतिको फेसिलिटेट गर्छ जस्तो लाग्छ? भनेको हामीले आफ्नो कन्टेक्स्टको बारे बुझ्नु बाहेक होइन, जुन इम्पोर्टेडै भए पनि प्रोफेसनल सोसियल वर्क चाहिँ यस्तो खाले कुरा, भ्याल्युज यस्तो हुन्छ, प्रिन्सिपल्स यस्तो हुन्छ, त्यसलाई एउटा हुन्छ नि सुटेबल बनाउनको लागि कि म्यामले चाहिँ कसरी पर्सिभ गर्नुभएको छ? त्यो हेल्पफुल लागेको छ कि छैन, एक्स्ट्रा कुरा हो कि भने जस्तो हो कि कस्तो हो खासमा?
हामीले सोसल भ्यालुजहरू पढ्दाखेरि, प्रिन्सिपल्सै पढ्दाखेरि अथवा सोसल वर्कै पढ्दाखेरि सोसल इनइक्वालिटी, इन्जस्टिसको कुरा गर्छौँ, डिस्क्रिमिनेसनको कुरा गर्छौँ, अप्रेसनको कुरा भइरहेको हुन्छ होइन। त्यो एनएएसडब्ल्यू, आइएफएसडब्ल्यू, कोड अफ एथिक्स सबैतिर आइरहेको हुन्छ। अब त्यही कुरालाई आफ्नो वेबाट होइन, आफ्नो सोसाइटीमा कस्तो छ भनेर बुझ्नु भनेको त प्लस पोइन्टै हो जस्तो लाग्छ मलाई चाहिँ।
सो त्यसले फेसिलिटेट गरेकै छ।
गरिरहेको छ, हजुर।
एक्स्ट्रा कुरा पढ्नु पर्यो भने जस्तो भएको छैन।
छैन, छैन।
मोर इन्टु it जाने हो भने यो कन्टिन्यू नै गरे राम्रो हो जस्तो लाग्छ त्यसमा म्यामलाई?
हजुर, हजुर। म चाहिँ आफ्नो अब बुझ्नुपर्छ, आफ्नो रुट्स पनि थाहा हुनुपर्छ जस्तो लाग्छ।
त्यसले चाहिँ बेटर काम गर्न सजिलो हुन्छ। सो म्यामले जोइन गर्नुभयो होइन, आफ्नो इच्छा पनि थियो भन्नुभयो ह्युमन कनेक्सन्समा काम गर्ने।
हजुर।
सोसियल वर्क पढेपछि आफूमा केही चेन्जेस पाउनुभएको छ एज अ पर्सन, होइन?
हजुर।
यो चाहिँ मैले अलिक फरक खाले क्वेसन सोधेँ होइन, किन भन्दाखेरि social work education also helps you become a better person भन्ने एउटा पर्सपेक्टिभ पनि पाएँ क्या मैले। So I want to bring that up होइन।
हजुर, हजुर।
Have you felt that way?
हजुर, फिल अब बेटर पर्सन भएको फिल त गरेको छु। अब आफूले भन्दा नि अरूले भन्ने होला त्यो त होइन। तर आफूलाई पनि अब अलिक कामर साइडमा होइन, आफू काम भएर अनि अब नन जजमेन्टल एटिट्युड भयो होइन, हामी जुन प्रिन्सिपल्सहरू पढ्छौँ नि, कन्फिडेन्सियलिटीको कुरा भयो, अब आफ्नो पर्सनल लाइफमा साथीहरूसँग बस्दाखेरि पनि होइन, अब त्यो प्रिन्सिपल्सहरूले चाहिँ त्यो स्ट्राइक गरिराख्ने रहेछ होइन। अब जजमेन्ट गर्ने भनेको त फेरि हाम्रो अब ह्युमन नेचरै भयो। तर पनि अब कहिलेकाहीँ गरिहाल्यो भने ला मैले त रङ गरिरहेको छु भन्ने खालको त्यस्तो आउने होइन। सो प्रिन्सिपल्सहरू चाहिँ मजाले आफूले पनि त्यो प्रोफेसनली मात्र होइन कि पर्सनली पनि आफूले पनि त्यो चाहिँ अब चेन्ज आएको चाहिँ देख्न सकिरहेको हुन्छ। अब अरू मान्छेहरूले बुझ्न कोसिस पनि गरिरहेको हुन्छु होइन, उहाँहरूको धारणा छ भने अब किन त्यसरी भनिराख्नु भएको छ भनेर बुझ्ने कोसिसहरू पनि भइरहेको हुन्छ। बेटर पर्सन त अभियसली आफू पढ्दै जाँदा, पढाउँदै जाँदाखेरि त्यो चाहिँ आफूमा नै लागु चाहिँ भइरहेको छ।
सो केही न केही डेभलपमेन्ट चाहिँ भइरहेको फिल गर्नुभएको छ। ओके, अब हामी अलिकति प्रोफेसनल सोसियल वर्कको छलफलतिर जाउँ होइन।
हजुर।
नेपालमा सोसियल वर्क प्रोफेसनल छैन भनेर हामीले बुझिरहेका छौँ।
हजुर।
It's been around 38 years, जसमा चाहिँ हामीले एजुकेसन स्टार्ट भएको 38 इयर्स भयो भनेर मान्न मिल्छ।
38।
अनि अब अहिलेसम्म पनि हामी प्रोफेसनल आइडेन्टिटी छैन सोसियल वर्कर्सको भनिरहेका छौँ।
हजुर।
म्यामले कसरी हेर्नु भएको छ यो कुरालाई?
अभियसली अब प्रोफेसनल सोसियल वर्करको आइडेन्टिटी त हामीले देखिरहेकै, काम गर्दै जाँदाखेरि पनि होइन, फेस गरेकै कुरा हो। अब सोसियल वर्क भनेकै हाम्रो अब दान दक्षिणाबाट आएको भनेर पढ्छौँ पनि, पढाउँछौँ पनि होइन। सो अहिलेसम्म पनि प्रोफेसनल सोसियल वर्कर्स भनेर डिस्टिङ्ग्विस गर्नै सकेको छैन है। सो आइडेन्टिटी चाहिँ अब हामीले अहिले चाहिँ आवश्यकता त छ सोसियल वर्करको होइन। अब इन्डिभिजुअलसँग, ग्रुपमा, कम्युनिटीमा जहाँ काम गरे पनि सोसियल वर्कको आवश्यकता त छ। तर त्यो जुन आइडेन्टिटी बन्नुपर्ने त्यसमा चाहिँ अब अझै पनि ल्याकिङै छ हाम्रो आइडेन्टिटी चाहिँ होइन। अब इन्स्टिट्युसनलाइज छैन, अझै अन्डर डेभलपै भनौँ न, सोसियल वर्क भनेको अन्डर डेभलप नै छ जस्तो लाग्छ मलाई चाहिँ। सो यसलाई चाहिँ अब बढी इन्स्टिट्युसनलाइज गर्दै गएर यसको रेगुलेसनहरू होइन, अब जुन सोसियल वर्क भनेर हामीले दान धर्म गर्ने सोसियल वर्क र प्रोफेसनल सोसियल वर्क भनेको के हो डिस्टिङ्ग्विस गर्नलाई, त्यो अवेरनेस गर्नलाई चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। फर्स्टमा त अब हामी as a social worker individual individual छौँ, सबैजनालाई आइडेन्टिटी चाहिन्छ भन्छौँ, तर कलेक्टिभली चाहिँ आएको छैन जस्तो लाग्छ मलाई त्यो पोइन्ट चाहिँ।
भनेपछि हाम्रो साइड एज अ कलेक्टिभ चाहिँ
कलेक्टिभ हामीले चाहिँ त्यसको लागि बुस्ट एफोर्ट गरेको छैन जस्तो लाग्छ है, मेन कारण चाहिँ।
भनेपछि do you C होइन, सोसाइटीमा भइरहेको कामहरू, चाहे त्यो डेभलपमेन्टको होस्, चाहे वेलफेयरको होस् होइन, चाहे व्यक्तिगत हिसाबले जुन के अरे हामी माइक्रो लेभलमा, सूक्ष्म स्तरमा पनि काम हुन्छ, त्यसमा पनि म्यामले चाहिँ एभिडेन्सेस पाउनुहुन्छ, सोसियल वर्क चाहिँ प्र्याक्टिस भइरहेको छ तर आइडेन्टिटी मात्र नभएको हो भन्ने त्यस्तो चाहिँ देख्नुहुन्छ?
अब प्रोफेसनली त अब हामीले त जुन पढाइ हुन्छौँ नि, स्किल्स पनि चाहिन्छ, मेथड चाहिन्छ भनेर, त्यो चाहिँ फलो त नहोला, तर माइक्रो लेभलमा पनि कति धेरै सपोर्टहरू गरिरहेको हुन्छ, हेल्प गरिरहेको हुन्छ। त्यसलाई नै अब हामीले प्रोफेसनली होइन एउटा रुल्स रेगुलेसन बनाएर त्यसको अब इन्स्टिट्युसनलाइज गर्दै गयो भने चाहिँ हामीले सोसाइटीमा चाहिँ अझै गरिराखेको पनि छ होइन, त्यसको आवश्यकता पनि देखिन्छ।
ओके, भनेपछि झन् सिस्टमेटिक बनाउनु पर्ने आवश्यकता चाहिँ छ।
हजुर।
रिसेन्टली हाम्रो एक दुईवटा छलफलमा चाहिँ के कुरा भइरहेको थियो भने हाम्रो कन्ट्रीमा चाहिँ मोस्टली सोसियल वर्कसँग क्लोजली लिङ्क भएको प्र्याक्टिसेस, होइन, चाहिँ मेजो र माइक्रो लेभलमा चाहिँ बढी इम्प्लिमेन्टेड देखिन्छ। र हाम्रो कन्टेक्स्ट पनि फेरि त्यही नै हो।
हजुर।
अहिले रिसेन्टली चाहिँ एउटा नयाँ पर्सपेक्टिभ के पाएँ मैले भन्दाखेरि, नेपालमा चाहिँ अब सोसाइटी बिस्तारै मोडर्न हुँदै जाने क्रममा छ, एक्सपान्सन पनि भइरहेको छ। त्यति साह्रो नोटिसेबल नहोला, होइन, सर्टन त्यो सेन्टरहरू, अर्बन सेन्टरमा मात्र होला, तर मोडर्नाइजेसन सँगसँगै इन्डिभिजुअलाइज पनि भइरहेको छौँ हामी भन्ने अवस्था चाहिँ एउटा नयाँ त्यो हामीले पर्सपेक्टिभ पाइरहेछौँ। सो अब चाहिँ सोसल वर्कको माइक्रो लेभल इन्टरभेन्सन पनि यहाँ चाहिँ आवश्यक छ है भन्ने पर्सेप्सन चाहिँ हामीले पाइरहेको छौँ। म्यामले त्यस्तो केही एभिडेन्स देख्नुभएको छ जहाँ चाहिँ ओके, माइक्रो लेभल इन्टरभेन्सन चाहिन्छ है भन्ने खाले त्यस्तो केही एक्सपिरियन्स भएको छ हजुरलाई?
डाइरेक्ट एक्सपिरियन्स त भएको छैन, होइन, चाहिन्छ नै भनेर, तर अहिलेको कन्टेक्स्ट हेर्दाखेरि ग्लोबलाइजेसन छ, माइग्रेसन त्यतिकै छ, होइन। अब ओल्ड एजको पिपलहरू, ओल्डर पिपल्सहरू आफ्नो छोराछोरी चाहिँ माइग्रेट भएर जानुभएको छ, यहाँ एक्लै भइराख्नु भएको छ, फ्यामिली इन्टरभेन्सनहरू गर्न सकिन्छ त्यता, होइन। सो एज्ड केयर, अब एज्ड केयर भन्यो भने नेपालमा त अब हामी फ्यामिली ओरिएन्टेड छौँ। प्यारेन्ट्सहरूको जिम्मा चाहिँ अब आफ्नो अफस्प्रिङ्सहरूलाई भनिन्छ। तर अब टाइमको अनुसार, सिचुएसन अनुसार चाहिँ उहाँहरू चाहिँ अब अलोन फिल गरिराख्नु भएको धेरै देखिरहेको छु, होइन। त्यस्तो बेलामा फ्यामिलीको, होइन, उहाँलाई एल्डरली पिपलहरूलाई गर्न सकिन्छ। चाइल्ड केयर पनि अहिले हामी धेरै देखिरहेको छौँ, होइन। सो डाइरेक्टली त अब मैले त्यस्तो एभिडेन्सै भनेर त छैन, तर अब कन्टेक्स्ट सोच्दाखेरि, बुझ्दाखेरि, होइन, त्यो चाहिँ अहिले माइक्रो लेभल पनि अब चाहिँ बिस्तारै डेभलप हुनैपर्छ जस्तो चाहिँ देखिरहेको छु।
भनेपछि सोसल वर्कको जुन सर्भिस हामी भन्छौँ, होइन, त्यो चाहिँ अब सोसाइटीमा एभिडेन्ट हुन थाल्छ।
हजुर।
हामीले यो भन्दै गर्दाखेरि नेपालमा त त्यो कन्टेक्स्ट छैन, social work as a profession नै इम्प्लिमेन्ट गरौँ भन्ने, होइन। Do you see any way अथवा do you see any space in the society जहाँ चाहिँ सोसल वर्क एभिडेन्ट हुन्छ, सफ्ट पार्ट्समा मोस्टली काम हुन्छ, भनेपछि त्यो कतिपय केसमा भ्यालिडेसन नपाएर चाहिँ सोसल वर्कलाई चाहिँ प्रायोरिटाइज नगरिएको अथवा social work as a profession identify हुन नसकेको भन्ने पर्सपेक्टिभ पनि छ, होइन।
नपाएर
सो म्यामलाई चाहिँ कस्तो लाग्छ, कुनै एउटा त्यस्तो स्पेस अथवा सोसाइटीको त्यस्तो कम्पोनेन्ट अथवा अहिले चलिरहेको डेभलपमेन्टल एक्टिभिटिज जसमा चाहिँ हामीले यो पार्टमा चाहिँ सोसल वर्क एभिडेन्ट देख्न सक्छौँ अथवा यसरी अगाडि बढ्यो भने चाहिँ प्रोफेसनल सोसल वर्क एन्स्योर गर्न सकिन्छ भन्ने त्यस्तो के पर्सपेक्टिभ छ म्यामसँग?
अब हामीले एरिया अनि स्कोप अफ सोसल वर्क भनेर पढ्दाखेरि, पढाउँदाखेरि कति धेरै एरियाजहरू भन्छौँ, होइन? हस्पिटल, स्कुल भन्छौँ, होइन? अनि 10-11वटा एरियाहरू भनेर पढाइरहेको हुन्छौँ, होइन? सो मैले चाहिँ के देख्छु भने हस्पिटल सेटिङमै भयो, एजुकेसनमा पनि हामी देख्न सक्छौँ, अलि स्ट्रेस छ, होइन? लोड धेरै हुन्छ एजुकेसनमा। सो त्यही बेलामा पनि हामीले स्कुलमा पनि हामीले एज अ सोसल वर्कर, होइन, अपोइन्ट भएर काम गर्न सकिरहेको हुन्छौँ। मेन्टल हेल्थको पनि त्यतिकै, होइन, अपर्च्युनिटिजहरू भनौँ न सोसल वर्करहरूलाई, त्यो एभिडेन्ट भएरै त्यही अब हामीले फ्रन्ट लाइनमै काम गरेर आफूलाई एक्सपोज गर्ने ठाउँ पनि धेरै देखिरहेको हुन्छु मैले चाहिँ।
ओके, सो मोस्टली कोलाबोरेटिभ छ।
हजुर।
किनकि मोस्टली हाम्रो बुझाइ चाहिँ सोसल वर्कले इन्डिपेन्डेन्ट भन्दा पनि मल्टिडिसिप्लिनरी हिसाबले काम गर्छ भन्ने बुझाइ त हाम्रो छँदैछ, होइन? सो त्यो अर्थमा चाहिँ कोलाबोरेटिभ हिसाबले काम गर्ने ठाउँ
वान अफ the way त्यो पनि छ।
हस्पिटलको कुरा चाहिँ पहिला पनि हामीले दुई तिनचोटि गऱ्यौँ। हाम्रो कन्टेक्स्ट नै, होइन?
हजुर।
म्यामले अघि भने जस्तो कतिपय व्यक्तिहरू चाहिँ पेसेन्टहरू नै, पेसेन्टको कुरुवाहरू नै, होइन?
हजुर।
सो एकदम रियल प्र्याक्टिकल कन्टेक्स्ट चाहिँ अल्मलिएरै पनि कतिजनाले चाहिँ सर्भिसेस लिन नसकेको अथवा सर्भिस लिन अप्ठ्यारो परेको भनेपछि त्यहाँ चाहिँ फेसिलिटेसनको रोलबाट पनि हामीले स्टार्ट गर्न मिल्यो।
हजुर।
ओके, यो कुरा चाहिँ मलाई अस्ति एउटा हामीले सपोर्ट प्रोग्राम गर्दाखेरि फिल भएको थियो कि हस्बेन्ड चाहिँ काठमाडौँ, के अरे, नेपाल बाहिर बस्नुभएको, काम गर्ने दौरानमा उहाँको वाइफलाई चाहिँ ब्लड क्यान्सर भएछ, जुन अलिक सिरियसै भयो, होइन?
ए, हजुर।
तर आफू बाहिर बसेको, यहाँ वाइफ बेड रिडन हुनुहुन्छ, वरिपरि सपोर्ट गर्ने मान्छे पनि कोही भएन। तर तर फेरि अब यस्तो रोगको लागि चाहिँ गभर्मेन्टले कतिवटा प्रोभिजन्स बनाएको रहेछ।
हजुर, हो।
त्यो बुझिदिने मान्छे नहुनाले उहाँको चाहिँ ज्यानै गयो। अब मैले भन्नु खोजेको त्यो प्रोभिजन नबुझेर होइन कि मेबी अलि बेटर हुन्थ्यो, किनकि औषधिहरू पनि पाइँदो रहेछ नि त।
हजुर, हजुर।
यो यस्तो पार्टमा पनि हामीले काम गर्न मिल्ने ठाउँ चाहिँ रहेछ।
गभर्मेन्टले फेसिलिटिजहरू कति प्रोभाइड गर्नुभएको छ, तर अब हामीलाई कति ठाउँमा डकुमेन्टेसनकै प्रब्लम भइरहेको हुन्छ, होइन? त्यस्तो बेलामा सपोर्टहरू गरेर अथवा कतिजना थाहा पनि हुँदैन प्रोभाइड भइरहेको छ, होइन, औषधि, अब राहतै पनि दिइराख्नु भएको हुन्छ, होइन? सो त्यस्तो बेलामा पनि हामीले चाहिँ अब सपोर्ट चाहिँ गर्न सक्छौँ। अथवा इन्डाइरेक्टली कुरुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैजना यहीँ सिटीमा यतै आउनुहुन्छ नि त चेक गर्नलाई। सबैजनाको बस्ने खाने ठाउँ हुन्छ भन्ने छैन, होइन? उहाँहरूलाई पनि सपोर्ट गर्न सकिरहेको हुन्छ। सो
यो चाहिँ कमन भ्युज चाहिँ पाइरहेको छु कि मैले।
हजुर।
स्कुल्स पनि हुनसक्छ जस्तो छ। किनकि पोलिसी लेभलबाटै त्यस्तो खाले प्रोभिजन्स र त्यो प्रोभिजनको इम्प्लिमेन्टेसन चाहिँ हामीले फिल गरिरहेछौँ। ओके, सो यदि पोलिसी लेभलबाट एन्स्योर भयो भने हामी चाहिँ I think we're in a good stand कि हामीले अब सोसियल वर्क प्रोफेसनल बनाएर जिम्मा लिन सक्ने अवस्थामा हामी छौँ, होइन?
लोकल लेभल गभर्मेन्टदेखि लिएर फेडरल सबै तिनटै तहमा, होइन, त्यहीबाट हामीलाई डिप्लोय गर्नुभयो भने पनि हामी इनफ नम्बरमा चाहिँ हामी छौँ जस्तो लाग्छ।
सो यही कुरालाई बेस बनाउँदै मैले चाहिँ के सोध्न खोजेँ भन्दाखेरि, how long do you think, होइन, कति समय चाहिँ लाग्ला कि सोसियल वर्कलाई ल प्रोफेसनल एक्टिभिटी हो भनेर आइडेन्टिफाई गर्नलाई नेपालको कन्टेक्स्टमा अहिले जुन हिसाबमा हामी फङ्सन गरिरहेछौँ, त्यसरी हेर्दा म्यामलाई कस्तो लाग्छ? क्वान्टिटेटिभली भन्नु पऱ्यो भने do you have any number?
Number?
हजुर।
नम्बर त्यो क्वान्टिटेटिभ भन्दा पनि अब के भन्छ, क्वालिटेटिभै भनौँ न, होइन, कन्टेक्सुअल। अब हामी कतिको एडभोकेट गर्छौँ त्यसको लागि भन्ने कुरा पनि भयो। सो हामी कलेक्टिभली अघि पनि भने, होइन, हामी कतिको एडभोकेट गर्छौँ त्यसको लागि पोलिसी मेकिङमा। अहिले त अब अलि नम्बर्सहरू पनि धेरै हुनुहुन्छ ब्याकग्राउन्ड सोसल वर्क भएको, होइन, जुन अहिले नयाँ गभर्मेन्ट बनेको छ। सो त्यसले हेर्दाखेरि चाहिँ अब मेरो विचारमा अथवा मेरो इच्छा चाहिँ अब म्याक्सिमम् 2 इयर्समा चाहिँ पोलिसी केही बनोस्, होइन, रुल्स रेगुलेसनहरू बनोस् जस्तो लाग्छ।
ओके, 2 इयर्स, that is, होइन, एकदम ठिकै पनि हो, किनकि अब गभर्मेन्ट पनि भर्खर चेन्ज भएको छ, हाम्रो पनि कति एक्सर्साइज
बेसिक लेभलदेखि नै जानुभएको पर्ने भएकोले।
अनि कलेक्टिभ एफर्ट लाउनु पर्ने ठाउँहरू पनि छ, होइन? सो त्यसरी हेर्दाखेरि 2 इयर्स चाहिँ म्यामलाई त्यस्तो फिल भयो। धेरै थोरै मैले भनिनँ, त्यो त म्यामको भ्यू हो, होइन?
मेरो पोइन्ट अफ भ्यूमा।
Okay, so that is, I think, good enough of a time. Do you think अब चाहिँ it's time that now we redo भनौँ न एक हिसाबले, होइन? सिलेबसमा कतिपय कुरा मिसिङ पनि होला, कतिपय राम्रो पनि छ, होइन? भनेपछि एकचोटि फेरि रिस्ट्रक्चर गर्नुपर्ने निड चाहिँ म्यामलाई, पढाइरहेको मान्छेलाई चाहिँ फिल हुन्छ कि हुँदैन?
हजुर, मलाई चाहिँ एकदमै फिल हुन्छ त्यो पढाइराख्दाखेरि। फर्स्ट इयरको त it's fine है। सेकेन्ड इयरमा ग्रुप वर्क र केस वर्क भनेर छुट्टै हुँदाखेरि स्टुडेन्टहरूलाई अलिक हेक्टिक भएको जस्तो देखिन्छ, होइन? हामीलाई पनि दुईवटा कोर्स सकाउनु पर्ने हुन्छ, टाइम लिमिट हुन्छ, होइन? सो त्यसलाई पनि डेभलप गर्दै लान सकिन्छ। अनि अर्को एकदम इम्पोर्टेन्ट भनेको चाहिँ जुन इलेक्टिभ भनेर छ नि अहिले, सोसल वर्कमा social policy and welfare administration चाहिँ इलेक्टिभ भनेर राखिदिनु भएको छ, होइन? जुन चाहिँ मलाई जुन सोसल वर्क पढ्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट नलेजको बेस हो जस्तो लाग्छ, होइन? त्यही भएर इलेक्टिभमा, होइन, अब फेरि बाहिरबाट अरू सब्जेक्ट पढेर आउनुहुनेहरूलाई एकैचोटि भास्ट भयो त्यो फेरि, होइन?
Right, right.
एकैचोटि सोसल वेलफेयरको कुरा गरेको छ, पोलिसीको कुरा गरेको छ, होइन? सो त्यो चाहिँ अब जुन हाम्रो रेगुलर स्टुडेन्टहरूले पाउनुपर्ने नलेज चाहिँ त्यो चाहिँ नपाएको, ल्याकिङ भएको जस्तो लाग्छ। हामी 3 इयर्स पढ्दाखेरि पनि सोसल वेलफेयर एडमिनिस्ट्रेसन भनेर पढेको थियौँ नि, होइन? त्यहाँबाट पनि कति धेरै अब हामीले अर्गनाइजेसनमै काम गर्छौँ भने पनि कति धेरै त्यो वेलफेयर एडमिनिस्ट्रेसनको कुराहरू थाहा हुन्छ, होइन? सो त्यो भएर सिलेबसमा चेन्जेस चाहिँ अब बेसिक चेन्जेसहरू, होइन, कुन चाहिँ हाम्रो रेगुलर स्टुडेन्टले पढ्नुपर्ने, इलेक्टिभ आउनुभयो भने उहाँले बेसिक कुरा मात्रै कसरी थाहा पाउने, होइन, सोसल वर्क भनेको के हो भनेर एउटा नलेज थाहा पाउने, बेस थाहा पाउने चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
ओके, राइट। किनकि मलाई अहिले ठ्याक्क रियलाइज भयो कि म्यामले भन्दै गर्दाखेरि माइक्रो लेभलको कुरा बुझ्ने त त्यही एउटा सब्जेक्ट छ, उतापट्टि अब रिसर्च छ, होइन?
रिसर्च, हजुर।
तर मोस्टली अब पहिलाको ठ्याक्क रिलेट गर्दा
हजुर, हामी 3 इयर्सको पढ्दाखेरि वेलफेयर एडमिनिस्ट्रेसन।
वेलफेयर एडमिनिस्ट्रेसन त बुझ्नुपर्ने कुरा हो।
हजुर, हजुर।
Right, right, right. Okay.
सो
पोलिसीको कुरा पनि छ त्यसमै, होइन? पोलिसी कसरी फर्म हुन्छ, अनि त्यसपछि कुन कुन पोलिसी छ, सबै त्यही इलेक्टिभमै इन्क्लुडेड छ। सो
फेरि थर्ड इयरमा पनि ए र बी नै छ है?
थर्ड, हजुर।
त्यसमध्ये एउटा चाहिँ पढ्नु पर्यो।
एउटा चाहिँ पढ्नुपर्ने।
राइट। म्यामको चाहिँ कुन हो प्रेफरेन्स, कम्युनिटी अर्गनाइजेसन हो कि फेडरलिजम इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
अब सोसल वर्ककै हामीले मेथड्स अफ सोसल वर्क भनेर पढ्दाखेरि, होइन, हामीले कम्युनिटी अर्गनाइजेसन पनि प्राइमरी मेथड्स भनेर पढेको छौँ, तर त्यही भएर मैले फोकस चाहिँ कम्युनिटी अर्गनाइजेसनलाई नै दिइरहेको छु। हजुर।
कम्युनिटी अर्गनाइजेसन बुझ्न इम्पोर्टेन्ट नै छ।
हामी अब नेपालमा हामीले सोसल वर्कर भएर अथवा काम गर्ने फिल्ड भनेकै हामी म्याक्रोमा मोस्टली, होइन, अहिलेसम्म भइरहेको, त्यही भएर इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
मोस्टली कम्युनिटी। अनि मैले ठ्याक्क मलाई क्लिक भएको कुरा चाहिँ थर्ड इयरमा ए र बी भनियो, एनी वान पढ्नुपर्ने हो नि त।
हजुर।
तर एउटा छान्दाखेरि अर्कोबाट फेरि छुट्ने भयो।
छुट्ने भयो।
जुन चाहिँ फेरि दुइटै इम्पोर्टेन्ट छ खासमा।
दुइटै बुझ्न, आफ्नो गभर्मेन्टको बारेमा, होइन, बुझ्न, नलेज पनि लिन जरुरी छ।
अब यतापट्टि माइक्रो लेभलको जस्तो पोलिसीको कुराबाट पनि रोकिएको जस्तो मलाई अहिले चाहिँ रिफ्लेक्ट भइरहेछ कि रोकिएको जस्तो फिल भयो।
त्यो इलेक्टिभले चाहिँ मलाई अलि, होइन, जुन नलेज मेन जो रेगुलर सोसल वर्कर स्टुडेन्ट हुनुहुन्छ, उहाँहरू चाहिँ डिप्राइभ भएको जस्तो लाग्छ पोलिसी।
राइट, मैले यसरी सोचेको थिइनँ, मलाई पनि यो क्लिक भयो।
अब मेरो पढाइरहेको ठाउँमा चाहिँ आरडी, पोलिटिकल साइन्स, त्यो अर्को मेजर लिने धेरैजना हुनुभएकोले फेडरलिजम चाहिँ उहाँलाई रिपिटेड खालेको हुने भएकोले।
ए, म्यामको इन्स्टिट्युसनमा चाहिँ त्यो भयो।
मेरोमा चाहिँ त्यो छ, हजुर। हजुर, अब पढाउँदै जाँदा, एक्सपिरियन्स बुझ्दै जाँदाखेरि त्यो सोचिन्छ।
राइट। अनि म्यामको आफ्नो लागि चाहिँ आफू चाहिँ कुन लेभलमा बेस्ट सुटेबल जस्तो लाग्छ आफूले काम गर्नु पऱ्यो अरे, होइन, जस्तो एजुकेसनभन्दा बाहेक, ल अघि म्यामले भने जस्तो गभर्मेन्टले कल गर्यो, हामी डिप्लोय हुनुपर्छ अरे, होइन, भने चाहिँ कुन ठाउँमा आफू बेस्ट फिट हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ माइक्रो।
माइक्रोमा कम्फर्टेबल हुन्छ।
सिस्टममै बढी फिट छ जस्तो।
ओके, नेपाल कन्टेक्स्टमा चाहिँ कसरी हामीले सस्टेनेबल बनाउन सक्छौँ होला हेल्पिङ प्रोफेसनलाई, होइन? प्रोफेसनलाइज छैन, त्यो अर्कै पार्ट हो, सोसियल वर्क प्रोफेसनलाइज छैन, अर्कै पार्ट हो, तर हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि how can we ensure the sustainability of services and development as a whole? त्यस्तो कहिले सोच्नु भएको छ? कस्तो पर्सपेक्टिभबाट चाहिँ हामीले अगाडि बढ्यौँ भने राम्रो हुन्छ होला जस्तो लाग्छ म्यामलाई?
हाम्रो प्रोफेसनलिजम भनेकै त्यसले नै डिनोट गर्ने त हो नि, होइन? आज मात्र हेल्प होइन कि उहाँलाई चाहिँ आफूलाई इन्डिपेन्डेन्ट कसरी बनाउने, होइन, उहाँहरूलाई चाहिँ अब आफ्नै जुन उहाँहरूको लाइफ छ, सोसल फङ्सनिङ छ, कसरी बेटर गर्ने नै भनेर प्रोफेसनलिजम हो। सो डेभलपमेन्ट भन्दै गर्दाखेरि चाहिँ सस्टेनेबलै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। सो अब त्यो इन्स्योर कसरी गर्ने भन्दाखेरि चाहिँ अब फर्स्टमा त अब पोलिसीहरू नै भयो, होइन, पोलिसी बनाउने, अब कतै इनइक्वालिटीहरू छ, अब केही सोसल इन्जस्टिस छ भने अब त्यो एकजनालाई त हेल्प गर्छौँ, त्यसलाई सस्टेन गर्नको लागि चाहिँ पोलिसी लेभलमा हामी चाहिँ एडभोकेटहरू गरेर, होइन, अहिले अब पोलिसी लेभलमा भयो भने त्यो चाहिँ अब वान टाइम हेल्प भन्दा पनि पोलिसीमा भएपछि त त्यो एन्स्योर भयो नि त।
एन्स्योर्ड भयो।
सो अहिले चाहिँ पोलिसी लेभलमै हामीले काम गर्नु
फोकस गऱ्यो भने राम्रो हुन्छ। ओके, यो कुरा गर्दै जाँदाखेरि एउटा चाहिँ एकदमै त्यो मिथ जस्तो छ नि, र यो I don't know, अब तपाईँ हामीले हेर्दाखेरि चाहिँ त्यो हामीलाई अलिक अप्ठ्यारो पनि लाग्छ। धेरै जसो व्यक्तिहरूले चाहिँ जेनरली आफूलाई सोसियल वर्कर भनेर चिनाउनुहुन्छ।
हजुर हजुर
जसको चाहिँ क्वालिफिकेसन सोसियल वर्क होइन, तर उहाँले कुनै न कुनै सोसियल एक्टिभिटीमा इङ्गेज हुनुहुन्छ होला। त्यो अर्थमा चाहिँ उहाँहरूले आफूलाई सोसियल वर्कर भनेर चिनाउनु त हुन्छ। What do you think about this kind of perspective, जहाँ चाहिँ मलाई चाहिँ एउटा राम्रो लाग्ने चाहिँ के हो, त्यो फेरि सोसियल वर्क पढ्ने स्टुडेन्टले चाहिँ त्यो पाइरहेछ, फर्स्ट इयरमा छ नि, भलन्टरी सोसियल वर्क र प्रोफेसनल सोसियल वर्क भनेर छुट्टाएको छ, होइन? तर जसले चाहिँ यो प्र्याक्टिस गरिरहनु भएको छ, जसले आफूलाई सोसियल वर्कर भनेर चिनाइरहनु भएको छ, जुन हामीले हेर्दाखेरि चाहिँ होइन भन्छौँ नि हामीले, त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? यो कसरी छुट्याएदेखि हार्मोनी पनि मेन्टेन हुन्छ कि? त्यस्तो कुनै इन्स्टेन्स म्यामसँग छ भने, एक्जाम्पल छ भने, अथवा आफूले एक्सपिरियन्स गरेको कुरा, होइन, त्यसो सेयर गर्नु मिल्ने छ भने पनि सेयर गरिदिनु होला।
यो धेरै देखिरहेको हुन्छु फेसबुक, अहिले सोसियल मिडिया भनौँ न, त्यहाँ पनि कति त्यो मिडियाको पोर्टल्सहरूमा चाहिँ सोसल वर्कर होइन, उहाँले यो डिस्ट्रिब्युट गर्नुभयो, उहाँले यता हेल्प गर्नुभयो भनेर सोसल वर्कर भन्ने टाइटल लेखिरहेको हुन्छ। अनि कमेन्ट हेर्दा कतिजना सोसल वर्कको काम गरिराख्नु भएको, जो प्रोफेसनली डिग्री लिनुभएको छ, उहाँहरूले चाहिँ एक दुईजनाको मैले कमेन्ट पनि देखाएको थिएँ, सोसल वर्कर भनेको हामी प्रोफेसनल हो, डिग्री लिएपछि हुन्छ भनेर भन्नुभएको छ होइन। सो एउटा त अवेरनेस नै ल्याकिङ होला होइन, कसलाई के भन्ने, एउटा अब आइडेन्टिटीकै कुरा आउँछ त्यसपछि होइन। अब हामी लाइसेन्सको कुरा गरिरहेको हुन्छौँ, अब हामी आफै पनि डिग्री त छ, एमफिलसम्म पढिरहेको छौँ, तर अब बाहिर सुन्छौँ नि हामी लाइसेन्स छ, सोसल वर्कर सर्टिफाइड हुनुपर्छ, सर्टिफिकेसन हुन्छ भनेपछि साथीहरूसँग कुरा हुँदाखेरि होइन, उहाँहरूले पढेपछि पनि एक्जाम सर्टिफिकेसनहरू एक्जामहरू दिनुपर्ने हुन्छ, बल्ल उहाँहरू सर्टिफाइड, म त सर्टिफाइड सोसल वर्कर हो, लाइसेन्स्ड सोसल वर्कर हो भनेर भनिराख्नु भएको हुन्छ होइन। सो त्यसले गर्दाखेरि पनि अब आफैलाई पनि भन्ने कि नभन्ने नि कन्फ्युजन हुन्छ होइन। सो अब फेरि अघि भन्नुभएको जस्तै अब प्रोफेसन आयो भन्दैमा फेरि उहाँहरूले पनि गरिराख्नु भएको छ, उहाँहरूको कन्ट्रिब्युसनहरूलाई त हामीले नेग्लेक्ट गर्नु मिलेन होइन। उहाँले एकदम राम्रो आफ्नो इन्डिभिजुअल कसरी हुन्छ कन्ट्रिब्युट गरिराख्नु भएको नै ठुलो कुरा हो त्यो होइन, सबैले गर्न सकिरहेको हुँदैन। सो त्यसलाई अब हामीले त फर्स्टमा त इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो आफूलाई होइन। अब आफू कसरी प्रोफेसनल हो त भनेर आफ्नै आइडेन्टिटीहरू होइन आइडेन्टिफाई गर्नु नै जरुरी छ जस्तो लाग्छ, क्ल्यारिटीहरू चाहिन्छ जस्तो लाग्छ।
ओके, म्यामको आफ्नो एक्सपिरियन्समा कहिले पनि त्यस्तो खाले एक्टिभिटीमा इन्भल्भ हुनुहुन्थ्यो जसले चाहिँ मेबी एडभोकेसी गरे होला अथवा हुन्छ नि भोइस रेज गर्ने भन्छौँ नि हामीले, सोसियल वर्क प्रोफेसनल हुनुपर्छ भन्ने हामी पढ्दाखेरि त निकै नै थियो यस्ता एक्टिभिटीहरू, त्यस्तो केही एक्सपिरियन्स छ आफू इङ्गेज हुनुभएको?
प्रोफेसनली त खासै एक्सपिरियन्स छैन, त्यो अब कतै भएको पनि छैन जस्तो लाग्छ। तर पढ्दै जाँदाखेरि हामीले सोसल वर्क डेजहरू सेलिब्रेट गर्दै जाँदाखेरि चाहिँ त्यहाँ हामीलाई एउटा पोलिसी डेभलप हुनुपर्छ होइन, लाइसेन्सको व्यवस्था हुनुपर्छ भनेर पढ्दै गर्दाखेरि सोसल वर्क डे भनेर सेलिब्रेट गर्दाखेरि चाहिँ त्यहाँ कलेक्टिभली हाम्रो अब जो मास्टर्स पढ्दाखेरि जसले अर्गनाइज गरेको थियो त्यसको थ्रुबाट चाहिँ हामीले चाहिँ एडभोकेट चाहिँ गरेको थियौँ।
सो let's चाहिँ अब अघि म्यामले भनिहाल्नुभयो 2 इयर्स चाहिँ आइडियल टाइम हो मेरो लागि भनेर होइन। त्यो भन्दै गर्दाखेरि ल अनिमा म्याम अब चाहिँ हामीले एफर्ट अलिक बढी लाउनु पर्ने भयो होइन भनेर हामीमध्ये कसैले अप्रोच गर्दाखेरि म्यामको सपोर्ट छ?
Full support. हजुर, अब यसमै प्रोफेसन आफूलाई डेभलप गरेपछि अब प्रोफेसनकै डेभलप पनि होस् भन्ने नै हाम्रो इच्छा पनि हो नि।
राइट।
सस्टेनेबल भन्नुभयो नि, आफ्नो प्रोफेसनको नि सस्टेनेबिलिटी पनि त्यहीबाट मेन्टेन पनि गर्न सकिन्छ होइन।